कति लाने? हामीले चाहिँ किन्दैछौँ है धमाधमी। बाजे चाहिँ नातिनीलाई बोकेर आज त खतरा देखेको त हौ। आमामा, नातिनी पनि के हो हुनुहुन्छ हाम्रो माइजू,
बस्नु है।
म चाहिँ भान्जा है,
म चाहिँ बुहारी माइजू।
यहाँ जुत्ता खोल्दै त,
यता बाबा। ल
नातिनी चाहिँ यत्रो भएछ।
जुत्ता खोल्दैन,
सेवा गरिदेऊ नामी, कुकुर सेवा गरिदेऊ। सेवा।
सेवा भाग्यमानी।
घुम्नुपर्छ।
नामी सुत्ने सुत्ने
अब आज विचार गर्नु पर्यो त्यो
माइजू उता हुनुहुन्छ,
नामी नुनु
मालिस गरेर
बाबा गफ गर्नुहुँदैछ।
गर्ने नुनु गर्ने भन्छु।
मुखले, अब भएन भने नातिनी
पानीपुरी आयो,
हजुर,
यस्तो दुःख गर्नु पर्दैन थियो
उता दिनुहोस् न, उता त्यो
भदै नाति।
खाना साना खाएर हिँडेको हामी।
यता खान।
ए भानी चुप लागेर यसो खाजा खानु, अब खाना खाउँ भनौँ भने सिङगुङ्ग्री भाउजूलाई।
ए हुन्छ हजुर, त्यही राखिदिनुहोस् न।
यो
म पनि एकचोटि दाजु पोहोर बिरामी भएँ नि।
के बिमार चाहिँ ज्वरो
चाहिँ अन्तिम ढोकभेट हुँदैछ है साथीहरू, अब छुट्ने बेलामा।
मेरो नातिनी हो, भदै नातिनी।
नातिनी नै पर्यो नि।
हेलो सेवा स्यामी, नमस्ते सम्पूर्णलाई, welcome back to my channel. Nira Rai आयो अझै पनि आराम कुशलै हुनुहुन्छ र म पनि आराम कुशलै छु। न्यु डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अहिले चाहिँ म बाहिर निस्किँदैछु, कहाँ भने अहिले चाहिँ मामा घर जाँदैछौँ हामी चाहिँ, त्यही भएर भिडियो बनाउँदैछु, हजुर पनि देखाउने छु। र भिडियो अन्त हेर्नु होला र माया पनि गर्नु होला। र भिडियो हेर्नुभन्दा अगाडि चाहिँ लाइक सेयर सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। अब ढिलो नगरिकन भिडियो सुरु गर्दैछु। हामी चाहिँ लाग्यौँ, बुढाबुढी चाहिँ रेडी भएको जाँदैछौँ। बाबा नातिनी चाहिँ र दाइ चाहिँ अघि तर झरिसक्नु भएको साथीहरू। र हामी चाहिँ लाग्यौँ अब मामा घरतर्फ। काठमाडौँमा मामाहरू हुनुहुन्छ नि त, कहिले गएको छैनौँ नि त, त्यही भएर बाबा आउनुभएको बेलामा चाहिँ अब जाँदैछौँ भेट्नको लागि। बाबाले पुऱ्याउनुहुन्छ, त्यही हामी चाहिँ लाग्यौँ साथीहरू। यता हुनुहुन्छ है नानी दादा, हाई भन्थ्यौ, हाई चाहिँ भन्थ्यौ। यता हुनुहुन्छ मेरो बाबा, बाबा हाई भन्नु न।
हाई
उता हुनुहुन्छ दाइ, हाई भन्नु दाइ।
हाई
म त दाइ हुनुहुन्छ। अब हामी चाहिँ कहाँ जानु अरे बाबा?
कुमारी गल गौरीघाट।
मामा नि माइला मामाको हामी जाँदैछौँ, हामी गएको छैनौँ नि त, अनि बाबा चाहिँ थाहा छ नि त, त्यही भएर आज हामी घुम्न जाँदैछौँ मामा घर।
मावलो
काठमाडौँ आएको त धेरै वर्ष भयो, तर थाहा थिएन नि त कता हुनुहुन्छ भनेर, त्यही भएर अस्ति भेटेको थियौँ घरमा, त्यही भएर अब हामी जाँदैछौँ।
चिनजान गर्नु परेन।
भिडियो चाहिँ हेर्नु होला अन्तिमसम्म। ट्याक्सी आइसक्यो, इनड्राइभ गरेर आइसक्यो, अब हामी जाँदैछौँ।
ल ए उता टेक्नु
सिकन
ए जुत्ता
हुँदैन, म बोक्छु उसिदिएको।
चुहायो हौ नामीले।
ट्याक्सी आयो, ल जाऊँ बिस्तारै बिस्तारै। बाबा अगाडि बस्ने नातिनी बाबा, ल ल जाउँ, पर्स बोक्नु भयो नि त।
ल हजुर यता नयाँ हुनुहुन्छ कि क्या? ए कहाँबाट आउनुभयो?
ल अब हामी चाहिँ चढ्दैछौँ, गाडीमा चढिसक्यौँ, अब हिँड्यौँ।
नभएर सर्केर के भयो
दाइ बुढा म अगाडि चाहिँ बाबा नानी ह्याङ्की बोक्नु भयो नि छोरीको।
बेलुका पनि अप्ठ्यारो गरेपछि ढुइँ ढुइँ होइन।
यहाँ छ पानी। हामी चाहिँ अब जाँदैछौँ है खोलाको बाटो। यहाँ छ मन्दिरहरू,
नातिनी पर्छ त के भन्छ, जानु मन पऱ्यो।
अल्छी बोल्दाखेरि त्यहाँ अल्छी लाग्छ अरे क्या।
ओ मन्दिर है, यो मन्दिर नेवारहरूको मन्दिर पनि जात्रा हुन्छ पछि।
श्यामदालाई हाई गर्नु लाउन।
अघि गरिसकेको सबै दादालाई बाबालाई।
यहाँ त ठुलो उयो बनिँदै
यहीँ सटर दुइटा लिन आँटेको
यहीँनिर हामीले सोटा लिन आँटेको हो बाबा, यहीँ सब्जी अब
दोकानको लागि क्या। यो हेर्नु सब्जी मन्डी कत्रो भन्दैछ यहाँ।
ठुलो
ऊ यहाँ देख्नुभयो
साथीहरू खोलाको बाटो
आइहाल्छ।
यता त छिटो हुन्छ सर्टकट बाटो, टक्क चाबेल निस्क्यो अनि मेन रोडभन्दा त सजिलो, जाम पनि हुँदैन, त्यही भएर।
गाडी भन्दा नि गाडीबाट नाम्लोबाट आउनु
ढुक्कै गर्दा भइगयो नि सामाले।
कस्तो दामी फुलहरू फुलेको नि त बगुनबेलाहरू बाटोमा।
हेलो गाइस, यतिखेर चाहिँ हामी चाबेल गोपीकृष्ण हलमा आइपुगिसकेका छौँ। हाम्रो आजको यात्रा चाहिँ कुमारी गलसम्मको रहेको छ।
कृष्ण छौ अगाडि चाहिँ आइपुग्यौँ यहाँनिर।
ए गाडी यता यताबाट छोड्नु छोड्नु,
उत्र त
म यहाँ पख्नै
यताबाट खोला।
त्यताबाट त्यताबाट खोला, त्यताबाट नखोला है।
यताबाट झर्ने हो। हस् यताबाट आयौँ। पैसा दिनु बा, राख्नु। हामी चाहिँ आइपुग्यौँ, ट्याक्सीबाट हामी चाहिँ बाबा र चाहिँ हामी चाहिँ झरिसक्यौँ। अब यहाँ फलफुलहरू किनेर लाने कोसेलीको लागि। कुमारी कल है साथीहरू, कुमारी कल। नाइमी छोरी भर्खर हामी चाहिँ अब यहाँ जाँदैछौँ पसलतिर, बुढाबुढी जाँदैछौँ पसलतिर।
हेलो भन्नु न। अलिक साह्रो बोल्नु पऱ्यो है गाई, यस्तो भएन त्यही बोलेको जस्तो।
अँ स्पिकर बाँकी नि त। यहाँ चिसोहरू यहाँ यता हो पसल यो। यहाँ हामी चाहिँ पसलमा आयौँ, कोक लग्यौँ न।
के चिसो लाग्यो? कोक छ
हामी चाहिँ पसलमा आयौँ, अब लाने कति लाने हामीले चाहिँ किन्दैछौँ है धमाधमी। हजुर कति भयो हिसाब गर्नुहुँदैछ अङ्कलले। कति भन्नुभयो? 700? ए 400।
400 कति? 90। अरू के हो त? भयो?
अँ अँ
त्यसो हेर्नै चलाउनु
अँ
भयो।
ल ल यो झोला सामान किनेर अब हामी चाहिँ लाग्दैछौँ। बिस्तारै बाटो काट्नु पर्ने हुन्छ। जाउँ जाउँ।
यो बाटो त म कति हिँड्छु नि,
यही है, यो चाइनिज इँटाबाट यही हो।
ए यो चाइनिज। ए
यो बाटो कति हिँडेको छ।
ए बाजे चाहिँ नातिलाई बोकेर आज त खतरा देखेको त हौ। आमामा नातिनी पनि के हो
ठ्याक्कै त्यहाँबाट ऊ त्यो तल्लोबाट आउँदाखेरि ठ्याक्कै ए
अनि अस्ति हजुर बाजे झर्ने अरे।
ए ल
जाउँ हामी चाहिँ आइपुग्यौँ। ल ल जाउँ जाउँ जाउँ।
ल यहाँ लु सबै।
कता यता पो जाने कि?
यो मुनिभित्र हिँड न,
ए हस्
यहाँ लगाइदिन्छु।
अगाडि अगाडि आउनु दाइ। ल है फुलहरू
ल गइदिए।
ल आइपुग्यौँ। अँध्यारो
बत्ती यहाँ छैन, बत्ती गएको।
बत्ती गएको छ, बत्ती गएको छ दाजु भर्खर। आउनु न भित्र हिँड्दै बसौँ,
ए लु यहाँ
माइजू हुनुहुन्छ हाम्रो माइजू,
बस्नु है।
म चाहिँ भान्जा है,
म चाहिँ बुहारी माइजू।
यहाँ जुत्ता खोल्दै त,
बुहारी यता नातिनी
यता बाबा। ल
नातिनी त यत्रो भएछ।
जुत्ता खोल्दैन
स्याहार गरिदेऊ नाइमी, कुकुर स्याहार गरिदेऊ।
सेवा गर्दै
ल।
सेवा
सेवा भाग्यमानी। ल बसौँ है, बसौँ, बत्ती गएर अन्धकार छ।
म चाहिँ उहाँ गाउँको
है
बाई।
दाईको
नमस्ते।
भाइ हो तल छिमेकी, यो उ यहाँ राखिदेऊ त त्यहाँ छेउमा।
भाइ हो।
यहाँ चाहिँ ढोकभेट हुँदैछ है। ल
भाग्यमानी हुनु, यहाँ म पनि उठ्न नसक्ने भएँ।
माइजू
आइया खै बराहरू। ए ल नमस्ते है भदैनी, घुम्नुपर्छ
नमस्ते नमस्ते।
नामी सुत्ने सुत्ने
अब। आज विचार गर्नु पर्यो त्यो
माइजू यता हुनुहुन्छ,
नामी
मालिस गरेर
बाबा गफ गर्नुहुँदैछ।
नुनु गर्ने नुनु गर्ने भन्छु, खोइ
मुभले। अब भएन भने भोलि अब मेडिसिन अब डक्टरकोमा जानु पर्ला नसको
नुनु गर्ने।
लाइन गएको रहेछ साथीहरू, त्यो अँध्यारो अँध्यारो छ है।
ए त्यो नठोकिकन त किन त्यो मलम लाउनु, नलाउनु दाजु।
हो र।
यता माइजू
त्यही
हो नि,
हुँदैछ।
भनेको क्या, त्यो आफै हुन्छ क्या घरिघरि।
त्यो ठोकिएकोमा पो अब मा पो लाइन्छ त, त्यो आफसे दुखेकोमा लाउनुहुन्छ।
ठोकेको लडेको भए पो आफै निको हुन्छ।
खोलादेखि जाँदा ठ्याक्कै नजिकै पर्छ नि त त्यो गोपीकृष्ण होल किनारै किनार त धोबी खोलाको पिच बनाएको छ नि त अहिले त पिचै पिच वारिपारि
हाम्रो चिसो पनि आयो यता, यो चिसो आयो, चिसो यता बाबा।
ए म त दाजु काहीँ जान्न, अब त बिर्सिसकेँ म।
सर।
यताउति
अहिले त अनलाइनबाट ट्याक्सीमा यहाँ मुन्टै घुराउँ भएको छ नि।
बा यता हेर्नु त, बाबा यता हेर्नु न, उता बस्नु न, म फोटो खिच्छु हौ। यता बा।
आमामा ए जिउै के दशा लाग्यो लाग्यो
ल ल रेडी।
केही लागेको त होइन होला।
है,
माइजू यता हेर्नु त।
चराक्कै गरेको थियो, त्यति नै हो न्यु।
ल यता खिच्नु त, मेरो पनि म यता बस्छु माइजू।
यसो नुहाउनु पऱ्यो भनेर यसरी उ गरेको थिएँ,
पहिले चिसो लिनुहोस् न।
होइन
हुन्छ हुन्छ हुन्छ।
चराक्कै।
माइजू म फोटो भिडियो एउटै हो।
फोटो
ल
ल एकछिन ल
यहाँ बस
ल होइन त माइजू त्यो म यता बस्छु।
ल।
ल
ल माइजूसँगको पहिलो भेट हो त हाम्रो त।
अँ अलिक राम्रो निकाल्नु फोटो चाहिँ।
मैले
हजुर
अनि एकचोटि पोहोर आमा लिएर आएको थियो बाइकमा होइन?
बाबा फोटो एकछिन न।
ए
हेर्नु है,
अब चाहिँ बिजोग भयो साथीहरू, अँध्यारो छ है। यता हाम्रो माइजू बाबा, माइजू हाई भन्नु न, हाई भन्नु त।
अब हाई
हाम्रो माइली माइजू हुनुहुन्छ यता, दाई सबैजना बुढा दाई। अब हामी चाहिँ चिसो खाँदैछौँ साथीहरू।
काट्यो।
नि घाँटी दुखेर घुराउनु नभएर सुतेर एक निन्द्रा गर्दा पनि ठिक भएन।
हो नि, यस्तो सड्किँदा कम गाह्रो हुन्छ त दाजु, सबै घुमाउनु पर्छ।
जिउै घुम्नुपर्छ।
उहाँ न मुन्टो
कहाँ मुन्टो यहाँ हुँदै हुँदैन हलाउनु पनि, दुखेर यहाँ ज्वरो आइरहेछ घाँटीमा यस्तो टन्टन्ती तातिएको
आमा बाबाको चाहिँ घाँटी नसा खुम्चिछ क्या दुखेर।
दुखेपछि त ज्वरो त आइहाल्छ नि।
छ। त्यो नाति नि
आयो
हजुर, मेरो
त्यस्तो दुःख गर्नुपर्छ नि
उता दिनुहोस् न, उता त्यो
भदै नाति।
खाना साना खाएर हिँडेको हामी।
ल राख न।
ए भानी चुप लागेर यसो खाजा खानु, अब खाना खाउँ भनौँ भने सिङ उम्रिसक्यो। भात ला ठोक्यो
म त यो अचार लागेको थिएँ मुखमा, फ्याँक्नु पऱ्यो नि।
मलाई चाहिँ चिउरा नदिनु ल।
भाउजूलाई।
यहीँ छोडिदिनु यो।
ए हुन्छ हजुर, त्यही राखिदिनुहोस् न।
मलाई पनि चिउराहरू यसो घटाउनु पाए हुन्थ्यो नानी।
ल हाम्रो खाजा है अब चाहिँ।
हामी होइन यहीँ बाँडा खान्छौँ। एउटा एउटा त्यो दिनु न एक थाल।
ए ल बाबा खानु त। ल ल अब हामी खाने थाल्यौँ।
ल दाजु, यस्तो तपाईँहरू तातो खाना ऊ नसुहाएको होइन,
ए ल बाबाले खानु थाल्नुभयो।
ल ठिक छ ठिक छ।
होइन
ल अब हामी खान थाल्यौँ सबैजना।
ल
तल बस्नुहोस् त भाइ, यहाँ मजाले बस्नु।
अँ अप्ठ्यारो भयो।
आमालाई पनि ल्याइदेऊ
नाइ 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 नाइ, अहिले मलाई होइन है।
ल खाऊ। ल
म पनि एकचोटि दाजु पोहोर बिरामी भएँ नि,
खानु पो थाल्नु।
के बिमार चाहिँ ज्वरो कि?
ऊ अलिअलि सुगर सुरु भएको रहेछ,
ए
त्यो माथि फेरि कोलेस्ट्रल
भयो।
ओकरै भयो म आमदम पितामा तुचौँ एकरै भयो। ला गिलास त्यहाँ उसमा छैन रेकमा, यहीँ थियो।
परालो साल आएको थिएँ नि म
अनि कहाँ जानुभयो त?
यहाँ आएर त छोराहरू लिएर आएको थिइनँ त, दुई भाइ, एउटा इन्डियन आर्मी, एउटा उता दुबई भाइ, कान्छा भाइ।
ल अब हामी चाहिँ खान लाग्यौँ।
अनि बुवाले त त्यहीँ बस्नु सुत्नु अब भन्नुभएको थियो, मलाई झुन्डिनेले रिस उठाएको थियो दाजु,
खायो एकदम खुर्सानी टोकेको त पिरो भयो। मैले खाइसकेको त खानु हुँदा लाउँदा पनि। यता यता बाबा पिरो भयो। यता छोरी
झुन्डिनेले रिस उठाएको थियो दुइटै बुढाबुढीले।
ढोकपेट उठ्दैछ।
सन्चै लागिरहेछ नि एकदम।
यहाँ दादाले चिनेको थिएन, यता भाउजूले, अनि यहाँ चिनाउनु ल्याएको मैले।
हजुर।
अब फेरि फेरि
यता माइजू, यता भाइ,
अनि के भयो त,
यसो आउजाउ।
अनि यता बाबा
आउनुभयो, राम्रो भयो, खुसी लाग्यो हामीलाई।
अनि अब म त काठमाडौँ गल्ली गल्ली 2-4 गतेतिर आइपुग्छु म।
चाहिँ हिँड्नु लागेको। अब गफसफ गऱ्यो, अब टाइम पनि धेरै भयो नि त। अब पानी परेर जस्तो भयो, अब हामी जाने।
अब अहिले हामी त अब नकोटको लागि
यता छोरी ट्याक्सी इन्ड्राइभ गरेको ट्याक्सी आउँदैछ।
ए नुवाकोट
अब हामी निस्केको यहाँबाट। हजुर नाति चाहिँ जुत्ता लाउँदै हुनुहुन्छ।
कामको लागि
अब हामी चाहिँ निस्केको। आज लाइनमा भएर चाहिँ अँध्यारो अँध्यारो भयो। पानी दिन पनि त्यस्तो भएको छ, पानी परे जस्तो।
गर्नु पऱ्यो
ल
ट्याक्सीमै उता जानु हुँदैन।
ल दाइ, माइजूहरूको घर है, फुलहरू। यो चाहिँ कुमारी कल साथीहरू। यता माइजू घर। अन्त चाइनिज इँटा भन्नु त यो कुन चाहिँ चाइनिजहरू यहाँ रहेछ नि त यस्तो माइजू यो।
भूकम्पले अलिकति हल्लाइदिएको छ।
हजुर यता माइजू वेल ब्याक। यता माइजू,
भिडियो
बाबा। हामी चाहिँ इन्ड्राइभ प्रतीक्षामा छौँ है साथीहरू।
यो अब भेटघाट भए पनि
अब आउनु आँट्यो, अब जाने।
म पनि हिजो 9 बजी आइपुगेको माथि
यता बाबा
कहाँ भन्नुभयो दाजु?
कोटेश्वर 8 बजी झरेँ।
अलिकति आउने बाबा यता।
ल
ल म चाहिँ माइजू, बाबा, म। ल अब हामी हिँड्नु लागेको। बाई बाई माइजू, by by.
Bye bye, okay.
ल ल यता नाइमी। अब हामी चाहिँ हिँड्नु लागेको, आउन आँटेर ट्याक्सी, त्यही भएर
लड्छ है।
चाहिँ अन्तिम ढोकभेट हुँदैछ है साथीहरू। अब छुट्ने बेलामा
नातिनी नै पर्यो नि।
तपाईँको नातिनी?
भदैनी नै
नातिनी नै होला नि।
बहिनी।
बहिनी।
भाइहरूसँग चाहिँ भाइहरूसँग।
हजुर अङ्कल जानुभयो।
भनेपछि नातिनी हो मेरो।
नातिनी।
ल साइनो ल
दाजु बहिनी भएको भए चाहिँ
जानुभयो।
ऊ यहाँ छन् अङ्कल।
दाजु बहिनी नै हुन्थ्यो।
माइजूको घर चाहिँ।
अङ्कल भनेपछि मेरो नातिनी। ल बस्नु ल, कति पढ्नु?
ल माइजू गयौँ। ल
ए के लिएर पढ्नु? कुन कलेज?
ए ल
युनाइटेड, यो बुढानीलकण्ठ युनाइटेड?
यता कति मिनट ल ल ल ल माइजू गयौँ, बाई माइजू।
ल राम्रोसँग पढ्नु होला। अहिले 12 क्लियर भइसक्यो?
ल
बुहारी राम्रो गरी जानु है बुहारी।
ए हुन्छ माइजू, अब आउँछौँ नि। ल ए हुन्छ हस् माइजू।
आउँदै गर्नु, सजिलो भयो सजिलो।
ल अब हामी चाहिँ हिँड्यौँ यहाँ चोकमा, ट्याक्सी आउँदैछ, अब हामी चाहिँ लाग्यौँ। ल ल ल ल ल हो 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 ल ल ल ल जा। अब हामी यहाँ चोकमा आयौँ, अब चाहिँ
ल यहाँ बस्नु, यहाँ गाडी आउँछ।
अनि जाने।
ठ्याक्कै।
ल यो चोक चाहिँ यस्तो छ साथीहरू, चोकी
ओ गाडी आउँदैछ।
पर्खिरहेछौँ, इन्ड्राइभ गरेको आउँदै होला। त्यही इन्ड्राइभ ट्याक्सी आइपुग्यो, अब हामी हिँड्यौँ साथीहरू।
यहाँ पक्री
त्यहाँ एकछिन गाडी आउँछ नि, पक्नु, गाडी आउँदैछ। ल बिस्तारै हिँड्नु भयो।
हुराउनु नभएर त्यो।
ल आयो, अब हामी चाहिँ लाग्यौँ यहाँबाट।
पानीको बोतल बोक्यौ?
ऊ बाबाले ल हाम्रो आयो।
के छोडेको छैन?
तपाईँ यताबाट चाहिँ आउनु न म हौ, अनि कहाँ म त बिचमा बस्नु त हौ यता।
आउने त यता दाइ।
यताबाट जानु उता, तपाईँ जानु उताबाट।
यो ल्याउन यो त्यो बोतल बोक।
हुन्छ बा। ल हामी चाहिँ पस्यौँ है ट्याक्सीमा।
ल
अब लागेको छ साथीहरू घरतिर, अब पनि पढ्न आँटिसक्यो।
SK
अब घर पुगेपछि भेटौँ
दौड
L
साथीहरू। किप वाचिङ
लाउनु।
OD।
गाइजहरू। चाहिँ घर आइसक्यौँ, अब रेस्ट गर्नुपर्ने हुन्छ। ल आजलाई भिडियो यति नै साथीहरू। आजको भिडियो हजुर के कस्तो लाग्यो कमेन्ट गर्नु होला र लाइक सेयर सब्सक्राइब गरेर पनि माया गर्नु होला। यति भन्दै बिदा हुन्छु।
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला।
See you next vlog. Bye bye.